ओके, हामी सेयर मार्केटको क्लासको दोस्रो दिनमा रहेका छौँ। दोस्रो दिनमा के पढ्छौँ भन्दाखेरि हामी फन्डामेन्टलको सेकेन्ड डेमा रहेका छौँ। सेकेन्ड डेमा हामी रिपोर्ट कसरी हेर्ने र कम्पनी कसरी चुज गर्ने र राम्रो राम्रो डिभिडेन्ड दिने कम्पनीहरू कसरी हेर्ने विषयमा हामी पढ्नेछौँ। हिजो मात्र हामीले सामान्य कुरा पढिसकेका छौँ र हामीले हिजो सेन्टिमेन्ट, स्टकका सेन्टिमेन्टहरू पढ्यौँ भने आज हामीले पढ्नेछौँ रिपोर्ट हेर्ने र फाइनेन्सियल रिपोर्ट कसरी हेरिन्छ, कस्तो अवस्थामा के हुन्छ भन्ने कुराहरू हामी पढ्नेछौँ। र सबैभन्दा पहिला हामीले कुनै पनि स्टक किन्दाखेरि जति पनि 12वटा सेक्टरमा रहेका स्टकहरू छन्, उक्त सेक्टरमा सेम सेम सेक्टरमा हामीले कम्प्यारिजन यानि कि तुलना गरिन्छ। तुलना गर्ने क्रममा पनि हामीले कसरी तुलना गर्ने त भन्दा यो भन्दा यो राम्रो, यो भन्दा त्यो राम्रो भनेर यसरी तुलना गरिन्छ। यदि हामीसँग त्यो सेक्टरभित्र कुनै पनि कम्पनी छैन भने बाहिरबाट ल्याएर त्यो कम्पनी तुलना गर्न मिल्दैन। त्यसकारण भएका कम्पनीलाई मात्र तुलना गर्ने गरिन्छ। उक्त तुलना गर्नको लागि हामीलाई के चाहिन्छ त? अनुपात चाहिन्छ, रेसियो एनालाइसिस चाहिन्छ, अनुपातको विश्लेषण गरिन्छ है। त्यो अनुपातको विश्लेषण कहाँबाट गरिन्छ, कसरी गरिन्छ भन्ने कुरा सबैभन्दा पहिला हामी पिडिएफ फाइलबाट अनुपात विश्लेषण, रेसियो एनालाइसिस पढ्नेछौँ। त्यसपछि हामी रिपोर्ट पढ्नेछौँ। त्यसपछि हामी वेबसाइटमा गएर मजाले प्र्याक्टिकल्ली रूपमा कसरी हेर्ने भन्ने कुराहरू पढ्नेछौँ है त। त्यतिन्जेलसम्मको लागि यो म्यामको नाकको टुप्पामा हेरिदिनु होला, यानि कि सिधा हेरिदिनु होला, अचम्म लाग्छ सुन्दै होइन। हजुरहरूले स्ट्रेट भएर मजाले एउटा कापी र कलम लिएर बसिदिनु होला है। ल, सकेसम्म हजुरको अनुहार देखाउनु होला ताकि मैले यहाँ झकझकाउन पाऊँ। ल, यही भन्ने क्रममा मैले हजुरहरूलाई अब रेसियो एनालाइसिस किन गरिन्छ त भन्ने क्रममा कुनै पनि कम्पनी मानौ एबिसी कम्पनी रहेछ हो, एबिसी कम्पनी रहेछ, एक्सवाइजेड कम्पनी रहेछ। ती दुईटा बिच कम्प्यारिजन गर्दै गर्दाखेरि ती दुईटा बिच मानौ एउटै सेक्टरका रहेछन् हो, मानौ मेडिसिन क्षेत्रको रहेछ हो, दुइटै मेडिसिन क्षेत्रको रहेछ भने यसमा के कमी छ, त्यसमा के बढी छ, यसमा के पर्फेक्ट छ, त्यसमा के पर्फेक्ट छ, यसरी कम्पेयर गरेर सबभन्दा बेस्ट कम्पनी कुन निस्किन्छ त्यसैलाई नै हामीले वाच लिस्टमा राख्नेछौँ है। त्यसै गरी हामीले रेसियो पढेर वाच लिस्टमा कस्ता कम्पनी राख्ने भन्ने कुराहरू थाहा पाउँछौँ। अब हेरौँ त, हामीले यहाँ पढ्दै गर्दाखेरि रेसियो एनालाइसिस पढ्नेछौँ है। ल, अब रेसियो एनालाइसिसमा के के रहेको छ त, कुन कुन कुरा पढ्छौँ त भन्दा earning per share EPS पढ्नेछौँ। अर्को price to earning ratio PE ratio, price to book value ratio PB ratio, price to earning to growth ratio PEG ratio, book value per share, debt to equity ratio, return on equity ROE, return on assets ROA है। यो हामी हिजो पढेका थियौँ, यो कुरा हिजो यहाँ पढेका थियौँ या थिएनौँ? थियौँ भने यस यसरी गर्छ्यो, होइन भने यसो गर्छ्यो त एकचोटि बोल्न परेन, यसो पढेका थिएनौँ है। मैले अर्को क्लासमा पढाएको रहेछु, मैले त यो भर्खर पढाए जस्तो लाग्यो है। ल ठिक छ, हामीले चाहिँ अब यो पढ्नको लागि हामीले सबैभन्दा पहिला 8वटा रेसियो पढ्नेछौँ। त्यो 8वटा रेसियोमा पनि हामीले कस्तो बेटर हुन्छ त, के कुरा अगाडि आउँदा बेटर हुन्छ त भन्ने कुरा हो। अब यो रेसियो मात्रै पढेर कहाँ हुन्छ र, विभिन्न न्युजहरू रहेका हुन्छन्, ती न्युजहरू हेर्नका लागि विभिन्न साइटहरू रहेका छन्, विभिन्न वेबसाइटहरू रहेका छन् जसलाई फ्रीमा प्राप्त गर्न सकिन्छ। अलि छिटो भयो कि है। एनुअल रिपोर्ट हेर्नका लागि हामीले विभिन्न वेबसाइटमा हेर्छौँ, जसमध्ये के के छ त फ्रीमा भन्दै गर्दा nepalstock.com.np www.sevan.government.np, nrb.org.np, अर्को merolagani.com, अर्को nepsealpha.com। जसमध्ये हामीले अलिकति पढाउन सहज हुने, हामीलाई पढ्न पनि सजिलो हुने, हुन त हामीले जुनबाट हेरे पनि हुन्छ, nepsealpha.comबाट हेर्नेछौँ है। अब यति भनिसकेपछि हामीले अब रेसियो हेर्नका लागि सबैभन्दा पहिला इपिएस चाहिन्छ, अर्निङ पर सेयर चाहिन्छ। इपिएस भनेको के हो त है? इपिएस कसरी निकालिन्छ त भन्दा नेट इन्कमलाई नम्बर अफ आउटस्ट्यान्डिङ सेयरले भाग गरेपछि इपिएस आउँछ, अर्निङ पर सेयर आउँछ। यो जहिले पनि बढेको राम्रो मानिन्छ है। यो प्लसमा भयो भने अर्निङमा छ है, राम्रो छ है भन्ने बुझिन्छ भने माइनसमा छ भने यो कम्पनी घाटामा छ है, लसमा हुन्छ है भन्ने बुझिन्छ। इपिएस बढ्दै गएको छ भने त्यसलाई राम्रो मानिन्छ। Earning per share, EPS, earning per share, per किता बराबर कति अर्न गर्न सक्छ त उक्त कम्पनीले? यदि इपिएस मानौ नेबिल ब्याङ्कको इपिएस, जस्ट इक्जाम्पल ल, मानौ नेबिल ब्याङ्कको इपिएस 30 रहेछ र एनआइसिएको निकाको इपिएस कति रहेछ, 20 रहेछ भने हामीले कुन रोज्छौँ त? सबैभन्दा बढी इपिएस कुनको छ त्यही रोज्छौँ नि त, हो? कुनको रोज्छौँ? नेबिलको रोज्छौँ होइन त? त्यो कम्पनी राम्रो रहेछ भन्ने बुझिन्छ। अब एक्ज्याक्टली भन्दाखेरि इपिएस कति भएको राम्रो मानिन्छ त? हो, प्लसमा हुनु पर्यो, 15 भन्दा माथि भयो भने राम्रो मानिन्छ, हो? 15 भन्दा माथि भयो भने अझै बेटर मानिन्छ। हुन त भर्खरै चल्दै बल्दै आएका कम्पनीको इपिएस त कम नै हुन्छ, त्यसलाई नराम्रो भन्न खोजिएको होइन, भविष्यका योजनाहरू पनि रहन सक्छ। तर प्लसमा आउने बित्तिकै मिनिमम त 10 भन्दा माथि भयो भने राम्रो भयो, त्योभन्दा 15 भन्दा माथि भयो भने त झनै बेटर भयो। र कम्पेयर गर्दाखेरि यति नै हुनुपर्छ भन्ने होइन, त्यसको भन्दा यसको बढी, त्यही हो है। कम्पेयर गर्दाखेरि यति नै एक्ज्याक्ट हुनुपर्छ भन्ने होइन कि हामीले सेक्टर वाइज कम्पेयर गर्दै गर्दाखेरि त्यसको भन्दा यो बढी रहेछ नि। मानौ श्यामकला म्यामको कम्पनी रहेछ एउटा र रिस्ता म्यामको अर्को कम्पनी रहेछ। रिस्ता म्यामको आर भन्ने कम्पनी रहेछ, श्यामकला म्यामको यस भन्ने कम्पनी रहेछ। आर भन्ने कम्पनीको इपिएस 15 रहेछ, यस भन्ने कम्पनीको इपिएस 20 रहेछ। अब कुन कम्पनी रोज्ने त भन्दै गर्दा यस भन्ने कम्पनी रोज्छौँ, किनकि त्यसको इपिएस बढी छ। के हो त इपिएस भनेको? अर्निङ पर सेयर, प्रति किता बराबर कति कमाउन सकिन्छ त भन्ने हो। अर्निङ पर सेयर है, प्रति किता बराबर हामीले बढी कमाएको राम्रो कि कम कमाएको राम्रो? पक्कै पनि बढी कमाएको राम्रो हो नि त, होइन र? कि कम कमाएको राम्रो हो? है, बढी कमाएको राम्रो मानिन्छ। त्यसकारण हामीले चाहिँ इपिएस यसरी कम्पेयर गर्ने र 15 भन्दा माथि भएका कम्पनीहरू हेर्ने सकेसम्म र कम्पेयर गर्दै गर्दा कुनको राम्रो छ त्यो हेर्ने, ठिक छ? अब हामीले अर्निङ पर सेयर पढिसकेपछि हामीले के हेर्छौँ? इपिएस चाहिँ एकदमै हेर्नुपर्छ ल। अब आयो अर्को आयो, के आयो? PE ratio, price to earning ratio। मार्केटमा चलिरहेको प्राइसको रेसियो जुन चाहिँ दिनदिनै चेन्ज हुन्छ, यो कम भएको राम्रो मानिन्छ है। पिई रेसियो कम भएको राम्रो मानिन्छ। पिई रेसियो चाहिँ मार्केट पर सेयरलाई अर्निङ पर सेयरले भाग गरेपछि आउँछ, यो 15 भन्दा तल भएको राम्रो मानिन्छ है। पिई रेसियो 15 भन्दा तल भयो भने त्यसलाई राम्रो मानिन्छ, ठिक छ। अब यो दिनदिनै चेन्ज हुन्छ। फेरि कुनै 10 भन्दा कम भयो भने के हुन्छ भने अलिकति विश्वसनीय मानिँदैन क्या, विश्वासिलो रहेनछ यो कम्पनी भन्ने पनि हुन्छ है। त्यसकारण 15 भन्दा तल, 10 भन्दा माथि भयो भने बेटरै मानिन्छ है।
यो दिनदिनै चेन्ज हुन्छ। अब पी मात्रै हेर्ने होइन, पी मात्रै हेरेर कारोबार गर्ने होइन है, किनकि यसको भनेको पी भनेको दिनदिनै चेन्ज हुने भएकोले आज पी हेऱ्यो, आजको कारोबार हेरेर गऱ्यो, भोलि अर्को भइदिन्छ, थाहा हुँदैन। त्यसकारण पी मात्रै हेरेर काम गर्ने होइन है, अरू कुराहरू पनि हामी हेर्नेछौँ, ठिक छ। अब पी भनिसकेपछि हामीले के पढ्नेछौँ त? Price to earning growth ratio, PEG ratio। यो पी भन्दा अलि राम्रो मानिन्छ, किन भन्दा यसमा चाहिँ जी जोडिएको छ के, यसमा ग्रोथ जोडिएको छ, पीमा ग्रोथ जोडिएको छ, त्यसकारण यसलाई पी भन्दा अलि राम्रो मानिन्छ। अब पेग रेसियो भनेको पिई रेसियोलाई एनुअल अर्निङ ग्रोथ रेटले भाग गर्यो भने आउँछ पेग रेसियो। यो 1.5 भन्दा तल भएको राम्रो मानिन्छ। हामीले हिसाब गर्नु पर्दैन है, हामीले यसरी हिसाब गर्नु पर्दैन, त्यत्तिकै अटोमेटिक दिएको हुन्छ। अब यसको तुलना गर्ने, अब यो बढी छ कि कम छ भनेर हामीले मजाले तुलना गर्न सक्छौँ र कम भएको 1.5 भन्दा तल भएका कम्पनीहरू हामीले हेर्नेछौँ, ठिक छ। ल, अर्को आयो book value per share, it is the financial ratio। यो एकदमै इम्पोर्टेन्ट, यो हेर्नुपर्ने हुन्छ। यो भनेको कुनै पनि कम्पनीमा यो बुक भ्यालु भन्ने कुरा त छुटाउनै हुँदैन है, कहिले पनि छुटाउनु हुँदैन बुक भ्यालु भन्ने कुरा। म्याक्सिमम बुक भ्यालु भन्दा तल आउँदैन कुनै पनि कम्पनी, म्याक्सिमम बुक भ्यालु भन्दा तल आउँदै आउँदैन है। बुक भ्यालु सबैभन्दा बढी भएको राम्रो मानिन्छ। यो आइपिओ दोस्रो बजारमा आउँदा 3 गुणाले बढेर आउँछ, बुक भ्यालुको 3 गुणाले बढेर आउँछ। यो 100 भन्दा माथि भएको राम्रो मानिन्छ बुक भ्यालु। अब फन्डामेन्टलमा हेर्दाखेरि विशेष गरी बुक भ्यालु हेर्नुपर्छ। के हो त बुक भ्यालु भनेको भन्दा मानौ है, इक्जाम्पल दिन्छु। मानौ शान्ति म्यामको ऋण रु 1 करोड छ हो, तर उहाँको टोटल सम्पत्ति भनेको 3 करोड रहेछ। शान्ति म्यामले रिस्ता म्यामलाई 1 करोड तिर्दै गर्दा बाँकी रह्यो 2 करोड हो। त्यो 2 करोड नै बुक भ्यालु, जसलाई नेटवर्थ पनि भनिन्छ है। अब बुक भ्यालु पर सेयर हेर्नु पर्यो नि त। त्यो पर सेयर निकाल्नका लागि टोटल नम्बर अफ सेयरले भाग गरेपछि के आउँछ? बुक भ्यालु पर सेयर आउँछ। बुक भ्यालु पर सेयर 100 भन्दा माथि भएको राम्रो मानिन्छ है। त्यसकारण के रहेछ त बुक भ्यालु भनेको? एसेट्स माइनस लाइबिलिटिज, आफ्नो सम्पत्तिबाट तिर्नुपर्ने दायित्व घटाइसकेपछि रहेको जुन अमाउन्ट हुन्छ त्यसलाई बुक भ्यालु भयो, किताबी मूल्य हो, किताबी मूल्य। र त्यसलाई divide by number of share, total number of share गरे पनि बुक भ्यालु पर सेयर आउँछ। त्यसकारण हामीले कुनै पनि कम्पनी चुज गर्दै गर्दाखेरि प्रमोटर होस् अथवा सेकेन्डरी मार्केटमा होस्, जुनसुकै क्षेत्रमा पनि के के हेर्नु पर्यो, मेन पोइन्ट भनेको इपिएस, अर्निङ पर सेयर 15 भन्दा माथि छ कि छैन अथवा पोजिटिभ छ कि छैन, त्यो कुरा हेर्नु पर्यो। र अर्को कुरा भनेको बुक भ्यालु हेर्नु पर्यो, 100 भन्दा माथि छ कि छैन। अब नेपालकै नियमअनुसार इक्रामा रेटिङ हुँदै गर्दा पनि है, इक्रामा भनेको अब हामीले त्यो आइपिओमा प्रोसेस गर्ने त्यो जुन नियम हुन्छ सेबनमा, त्यहाँ निवेदन पारित गर्नुपर्ने हुन्छ। त्यति बेला पनि आफ्नो कम्पनीमा त्यो पुर्याउनु पर्छ कि त्यो क्याटेगोरी पुर्याउनु पर्छ कि हामीले कुनै पनि कम्पनीको 90 भन्दा तल भएका कम्पनीलाई सेबनले पारित गर्दैन। त्यसकारण हामीले 91 भन्दा माथिका कम्पनी, संस्थापक सेयर नै किन नहोस्, 91 भन्दा माथिका कम्पनीलाई मात्रै सेबनले पारित गर्ने नियम आएको छ। पहिला पहिला त 50-60 भए पनि पारित गर्थ्यो भने अहिले नियम अलिक कडा आएको छ। त्यसकारण हामीले त्यो 91 होइन, 95 होइन कि अब 100भन्दा माथि बुक भ्यालु भएका कम्पनीहरू रोजौँ न त। भोलि बिहान उसँग टन्न सम्पत्ति छ, राम्रै काम गर्छ, उसको योजना छ, उसले भविष्यमा कहाँसम्म पुर्याउने योजना गरेको छ, त्यस्ता खालका कुराहरू हेरेर त्यस कम्पनीको फन्डा हेर्नुपर्छ। त्यो फन्डा भनेको के हो त? त्यो कम्पनीले के गर्न लागिराखेको छ त है, ती कुराहरू हेर्नुपर्छ। म्यानेजमेन्ट टिममा कस्ता टिमहरू रहेका छन्, प्रगति गर्ने खालका छन् कि सिधै डुबाइदिने खालका छन् कि, ती कुराहरू र विगतका हिस्ट्रीहरू पनि हेर्ने उहाँहरूका भनेर त्यसरी सम्पूर्ण कुराहरूको फन्डा हेरिसकेपछि मात्रै कम्पनीमा लगानी गर्नुपर्छ। नत्र कम्पनीमा लगानी गर्नको लागि सबैभन्दा पहिला आफ्नो सम्पत्तिलाई माया गर्नुहोस् है। जसले भन्यो त्यसले त्यसैको अगाडि गएर कम्पनीमा लगानी गर्ने काम कहिले पनि नगर्नुहोला। सम्पत्ति हजुरले पसिना चुहाएर कमाउनुहुन्छ, जुन पाए त्यही कम्पनीमा गएर लगानी गर्दै नगर्नुहोला है। यी कुराहरू हेर्न सिक्नुहोला है, ठिक छ। अब बुक भ्यालु त हेऱ्यौँ, अब यो बुक भ्यालुको थोरै कुरा गरेँ। जस्तो बुक भ्यालुले के असर गर्छ र म्याम भन्दै गर्दाखेरि प्रि आइपिओबाट आइपिओमा जान्छ हो। आइपिओबाट गइसकेपछि दोस्रो बजारमा जाँदै गर्दाखेरि कुनै पनि कम्पनीको बुक भ्यालु रु 100 छ भने 100देखि 100 इन्टु 3, 3 गुणाले बढेर आउँछ। 100 इन्टु 3 गर्दाखेरि 300सम्म, 100देखि 300सम्म यो जान्छ नै भन्ने 100% हुन्छ है। त्यसकारण इन्टु 3 गुणाले बढेर आउँछ सिधै। त्यही भएर बुक भ्यालु हेरेर हामीले काम गर्छौँ, कारण त्यही हो, ठिक छ। आफ्नो भ्यालु, मूल्यको भ्यालु पनि, कम्पनीको भ्यालु पनि के गर्नुपर्छ, बुझ्नुपर्छ, ठिक छ। अब रह्यो price to book value ratio, PB ratio भन्छ। Price to book value ratio भनेको मार्केट पर सेयरलाई बुक भ्यालु पर सेयरले भाग गर्यो भने है, जुन मार्केट पर सेयर भन्ने छ नि है, मार्केट पर सेयर भनेको दिनदिनै चेन्ज हुन्छ क्या। एलटिपी देख्नु भएको छ नि, मार्केटमा चलिरहेको प्राइसलाई उक्त बुक भ्यालुले, हजुरले कुनै पनि स्टक किन्दै हुनुहुन्छ भने उक्त बुक भ्यालुले के गर्ने, भाग गर्ने। मानौ कुनै पनि एचआरएल भन्ने कम्पनीको अहिलेको मूल्य रु 600 छ हो, कति छ, 600 छ। 600 छ भने त्यसको बुक भ्यालु मानौ 200 छ हो। 200 छ भने 200ले 600लाई भाग गर्दा कति हुन्छ, 600 डिभाइड बाई 200 गर्दा कति हुन्छ, 3 हुन्छ नि हो, 3 हुन्छ हो। 3 गुणाले बढेर आएको, बुक भ्यालुभन्दा 3 गुणाले बढेर आएको रहेछ। यो कम्पनी त मैले किन्न पर्ने रहेछ, यो कम्पनी अन्डर भ्यालु नै छ। किन भन्दा नेपालको मार्केटमा यहाँ त मैले भने 1.5 पिबी रेसियो 1.5 भनेर त्यहाँ लेखिएको छ, तर इन्टरनेसनल लेभलको मार्केटमा त्यो लागू हुन्छ। तर नेपालको मार्केटमा के हुन्छ भन्दा सुरुमै आइपिओबाट दोस्रो बजारमा जाँदै गर्दा पनि के हुन्छ, 3 गुणाले बढेर गएको हुन्छ। त्यसकारण चाहिँ के हुन्छ, पिबी रेसियो 3सम्म भएको पनि राम्रै मानिन्छ, 3सम्म है। जस्तो 600, 200, 600 भन्ने एचआरएल भन्ने कम्पनीको बुक भ्यालु 200 छ भने 600 डिभाइड बाई 200 गर्दा 3 आयो र 600को वरिपरि मानौ 6, 700, 800, 800, 900सम्मको मूल्य भनेको ठिकै हो नि त। बुल मार्केट छ भने 1-200 बढेर फरक पर्दैन, होइन भने यहाँसम्म आएर किन्छु है भनेर वाच लिस्टमा राख्न सकिन्छ। ठिक छ, बुझ्नुभयो? ठिक छ, बुझ्नुभयो भने यसरी थमअप गरिदिनु होला है। बुझेँ भन्ने सङ्केत मैले पाउँछु। ठिक छ, ल बुक भ्यालु पर के अरे पिबी रेसियो भनेको यहाँ 1.5 भन्दा तल भएको राम्रो मानिन्छ भनिएको छ नि, तर 3 भन्दा तल भएको राम्रो भनेर नेपालको मार्केटमा मान्न सकिन्छ। यो 1.5 भनेको इन्टरनेसनल लेभलको मार्केटमा हो। किन भन्दाखेरि त्यहाँ त इन्ट्राडे ट्रेडिङ हुन्छ। हामीले सेयर किन्छौँ, सेयर किनिसकेपछि मानौ इन्टरनेसनल मार्केटको कुरा गरेँ, त्यहाँ सेयर किनिसकेपछि उत्तिखेरै आउँछ, उत्तिखेरै बेच्न पाइन्छ, इन्ट्राडे ट्रेडिङ हुन्छ। तर नेपालको मार्केटमा भनेको सेयर किनिसकेपछि 3 दिनमा मात्रै हाम्रो खातामा आउँछ। 3 दिनमा आउँदै गर्दाखेरि अब घटेर आउँछ कि बढेर आउँछ थाहा छैन, होइन? थाहा छैन नि त। र आइपिओ दोस्रो बजारमा जाँदै गर्दा बुक भ्यालु किताबी मूल्य बराबरको 3 गुणाले बढेर यत्तिकै गएको हुन्छ। तर इन्टरनेसनल मार्केटमा त्यो हुँदैन। त्यसकारण चाहिँ हामीलाई 3सम्म, 3 वा 3 भन्दा केही 0.5 4सम्म चाहिँ जे होस् लिन सकिन्छ भन्ने कुरा छ। 3 भन्दा कम भएको अझै बेस्ट है त, यसमा चाहिँ बुझ्नु होला है। ल, यसले मार्केट भ्यालु जति चलिरहेको छ त्यसको तुलनामा कति रेटमा पाइएको छ भन्ने हो। जति बुक भ्यालुको मूल्यमा आयो हाम्रो लागि राम्रो मानिन्छ है। राम्रो भनेको 200 बुक भ्यालु छ भने मजाले 300, 350सम्म आयो भने यो त किन्न हुँदो रहेछ, किनकि 200 इन्टु 3 गर्दा 600 पुगिहाल्छ। यो त बुक भ्यालुको नजिक छ, यो त अन्डर भ्यालुड छ है भनेर हामीले किन्न सक्छौँ है। अब डेप्ट टु इक्विटी रेसियो, टोटल डेप्टलाई टोटल इक्विटी के हो त? डेप्ट भनेको कम्पनीले ऋण लिएर काम गरेको छ कि इक्विटीबाट काम गरेको छ कि त्यो हेर्नुपर्छ। त्यसैले कम अथवा डेप्ट फ्री कम्पनी हेर्नुपर्छ। मैले कहिलेकाहीँ लेखेको देख्नु भएको होला, कहिलेकाहीँ आफ्नो सर्ट स्टोरीमा पनि लेखेको हुन्छ नि, डेप्ट फ्री कम्पनी छ है भनेर लेख्छु नि, कहिलेकाहीँ देख्नु भएको होला हजुरहरूले, त्यो हुनसक्छ, मैले लेख्ने गर्छु बेला बेलामा। यो डेप्ट फ्री भनेको के हो? ऋण मुक्त कम्पनी है। डेप्ट फ्री भनेको ऋण मुक्त कम्पनी, डेप्टबाट काम गरेको छ कि इक्विटी, इक्विटी भनेको सेयर, सेयरबाट काम गरेको छ कि ऋणबाट काम गरेको छ, त्यो कुरा हेर्नु पर्यो। ल हेर्नु, डेप्टबाट काम गर्दा के फरक हुन्छ र इक्विटीबाट काम गर्दा के फरक हुन्छ भन्दाखेरि, यदि कुनै पनि कम्पनीले ब्याङ्कबाट ऋण लियो भने त ऋण लिएपछि तिर्नुपर्छ, दायित्व त बढ्यो नि, हो कि होइन? ऋण लिएपछि तिर्नुपर्छ, त्यसमा पनि हामीले के तिर्नुपर्छ? ब्याज थपेर तिर्नुपर्छ कम्पनी हो, ब्याज तिर्नुपर्छ। यदि कुनै कथमकाल कम्पनीले तिर्न सकेन भने ब्याङ्कलाई, उक्त ब्याङ्कले त्यही कम्पनी लिलामी घोषणा गरिदिन पनि सक्छ, हो, सक्छ नि त। तर इक्विटी भनेको सेयरबाट काम गर्यो भने, सेयरबाट काम गर्यो भने सेयरबाट पब्लिकलाई सेयर जारी गरिदिन्छ, सेयर बाँडिदिन्छ, हो, पेड अप क्यापिटल बढ्छ है सेयर जारी गरेपछि है, सेयर बाँडिदिन्छ पब्लिकबाट। कम्पनीले नाफा कमायो भने सेयर होल्डरलाई त्यही किसिमले दिन्छ, कम्पनीले घाटा गर्यो भने मूल्य पनि घटेर त्यही सेयर होल्डरलाई जान्छ। त्यसकारण इक्विटीबाट बरु काम गरोस्, तर टोटल्ली डेप्ट फ्री भएका कम्पनी, ऋण नभएका कम्पनी लियो भने हामीलाई भोलि बिहान फाइदा हुन्छ। किन भन्दा कम्पनीले नाफा कमाउँदै गयो भने त त्यो नाफा सेयर होल्डरलाई बाँड्दै गर्दा त हामीले पनि त प्राप्त गर्छौँ नि त, गर्दैनौँ र? के उसको कम्पनीको ऋण तिर्न मात्रै हामी बस्या हो र? होइन नि त। त्यसकारण फर्स्ट अफ अल हजुरहरूले चाहिँ ऋण कति छ, ऋण तिर्न सक्छ कि सक्दैन, उक्त कम्पनीको सम्पत्ति अनुसारको ऋण छ कि छैन। यदि 2 अर्ब 3 अर्बको सम्पत्ति छ तर 50-60 करोड ऋण छ भने त्यो भनेको नर्मल हो। तर जस्तो अस्ति मैले भन्न मिल्दैन, गोल्ड स्टारको कुरा गर्दै गर्दाखेरि हाम्रो 1 अर्ब 10 करोडको सम्पत्ति छ, हो, यहाँ भन्न मिल्दैन, यो भिडियो चाहिँ नफाल्नु होला, कतै पनि नदिनु होला। कुनै पनि कम्पनी राम्रो र नराम्रो भन्न मिल्दैन है। र ऋण भनेको 2 अर्ब 28 करोड रहेको छ। अब त्यस्तो कम्पनीमा हामीले लगानी गर्छौँ त? गर्दैनौँ नि त। किन भन्दा सम्पत्तिभन्दा ऋण बढी छ, हो, त्यसको ब्रान्ड आफ्नो ठाउँमा छ, के ब्रान्डले हामीलाई खान दिने हो र? दिँदैन नि त। त्यसकारण हामीलाई जति सक्दो रिटर्न चाहिन्छ नि त है।
त्यसकारण हामीले चाहिँ कुनै पनि कम्पनी हेर्दाखेरि, कुनै पनि कम्पनी कम्पेरिजन गर्दै गर्दाखेरि डेप्ट फ्री कम्पनी हेर्नुपर्छ। जस्तै अहिले आएको सारथी केबल वायरको डेप्ट फ्री कम्पनी हो। टोटल विगत 5 वर्षदेखि नाफामा आएको कम्पनी हो। त्यस्ता कम्पनीलाई हामीले चाहिँ वाच लिस्टमा लिएर जान्छौँ है। ठिक छ? ल, बुझ्यो या बुझिएन? के छ अवस्था? बुझिएको छ? मस्त। बुझ्यो भने यसो गरिदिनु। ल ल, ठिक छ नि है। ल, अब त्यही भएर कम्पनी हेर्न चाहिँ जान्नुपर्छ क्या। हामीले सेयर सेयर भन्दैमा जुन पाए त्यहीमा लगानी गर्नु हुँदैन है। अब हामीले वासुदेव सर के प्रश्न सोध्दै हुनुहुन्थ्यो कि? ओके, अब हामी यो डेप्ट फ्री कम्पनी भन्दै गर्दा अर्को रहेको छ रिटर्न अन इक्विटी है। रिटर्न अन इक्विटी, हाम्रो इक्विटीमा है, हाम्रो इक्विटीमा कति रिटर्न पाउँछौँ त, अथवा हाम्रो सेयरमा, इक्विटी भन्ने बित्तिकै सेयरमा कति रिटर्न पाउँछौँ त भनेर हामीले क्यालकुलेट गर्छौँ। यसले आफ्नो सेयर होल्डरलाई कति रिटर्न दिएको छ भन्ने कुरा मुख्य हो। यो आरओई धेरै भएको राम्रो मानिन्छ। यसलाई नेट इन्कमलाई, जति पनि नेट इन्कम छ त्यसलाई सेयर होल्डर्स इक्विटीले भाग गरेपछि आरओई आउँछ है। अब इक्विटीबाट, कुनै पनि सेयरबाट रिटर्न बढी भएको राम्रो मानिन्छ है। यसबाट यो पनि प्लसमै हुनु पर्यो, यति नै हुनुपर्छ भन्ने एक्ज्याक्ट हुँदैन। अब आरओएका कुरा गर्दै गर्दाखेरि अब net income divide by average total assets, ROA बढी भएको राम्रो मानिन्छ है। के हो त रिटर्न अन एसेट्स? कुनै पनि कम्पनीको एसेट्सबाट है, कुनै पनि कम्पनीको एसेट्सबाट हामीलाई रिटर्न कति प्राप्त हुन्छ त भन्ने कुरा हो। जस्तो एउटा इक्जाम्पल दिँदै गर्दाखेरि कुनै पनि कम्पनीमा लगानी गर्नु भएको छ भने उक्त कम्पनीले पनि त कुनै ठाउँमा लगानी गरेको हुनसक्छ नि त। बोन्डमा लगानी गरेको हुनसक्छ, डिभेन्चरमा लगानी गरेको हुन्छ, जग्गामा लगानी गरेको हुनसक्छ, कुनै होटलमा लगानी गरेको हुनसक्छ, कुनै इन्टरनेसनल लेभलमा लगानी गरेको हुनसक्छ, कुनै उत्पादन क्षेत्रमा लगानी गरेको हुनसक्छ। यसको लगानी त यहाँ यहाँ छ नि त, यो कम्पनी बलियो छ नि त भनेर उक्त कम्पनीको एसेट्स कति छ त, एसेट्सबाट पनि हामीले के हुन्छ, रिटर्न कति आउँछ त। इन केस त्यही ए भन्ने कम्पनीले एक्सवाइजेडमा लगानी गरेको छ है, ए भन्ने कम्पनीले एक्सवाइजेडमा लगानी गरेको छ भने उक्त कम्पनीले, ए भन्ने कम्पनी डुब्यो अरे, लगानी त एक्सवाइजेडमा छ भने एक्सवाइजेडले त हामीलाई दिन्छ नि रिटर्न हो। त्यसकारण लगानी कति गरिरहेको छ भन्ने कुरा, कति रिटर्न पाउँछौँ एसेट्स, उक्त एसेट्सबाट कति रिटर्न हुन्छ त हामीलाई भन्ने कुरा। र अर्को बेस्ट इक्जाम्पल भनेको कुनै पनि सिमेन्टी कारखानामा अथवा सिमेन्टी कम्पनीमा हजुरले लगानी गर्दै हुनुहुन्छ भने उक्त कम्पनीमा हेर्दै गर्दा सिमेन्टी उत्पादन गर्नको लागि उसलाई त मेसिनरी सामानको आवश्यकता पर्दछ हो। त्यो मेसिनरी सामान ल्याउँदै गर्दाखेरि पर डे 1000 क्विन्टल उत्पादन गर्न सक्छ यसले सिमेन्टी भनेर ल्याएको, कति वर्ष 10 वर्ष वारेन्टी भनेर ल्याएको मेसिन 6 महिना नहुँदै एक दिनमा दुईटा बोरा मात्रै उत्पादन गर्यो भने के उक्त कम्पनी राम्रोसँग चल्न सक्छ र? सक्दैन नि त। किन सक्दैन भन्दाखेरि उसले डिमान्ड आएको हुन्छ तर सप्लाई गर्न सकेको हुँदैन हो, पुर्याउन सकेको हुँदैन। र एकचोटि पुर्याउन, कस्टमरलाई पुर्याउन नसकिसकेपछि, बजारीकरण गर्न नसकिसकेपछि उक्त कम्पनीमा फेरि त्यो कस्टमरले खोज्दै आउँदैन क्या, किनकि अर्को प्रोडक्ट युज गरिसकेको हुन्छ। त्यसकारण त्यसरी पनि घाटा हुन्छ है। त्यसकारण यी कुराहरू हेर्नु पर्छ। यी रहे 8वटा रेसियो। ती कुराहरूलाई हेरेर कम्पनीका फन्डाहरूलाई हेरेर हामीले लगानी गर्नुपर्छ। अब हामी रिपोर्ट पढ्नेछौँ। रिपोर्ट पनि त हेर्नु पर्यो नि कम्पनीको। कुनै पनि कम्पनी किन्दै हुनुहुन्छ भने रिपोर्ट हेर्नु जरुरी छ है। अब रिपोर्ट हेर्दै गर्दा कस्ता कस्ता टर्महरू आउँछ त है, ल कस्ता कस्ता टर्महरू आउँछ यहाँ सजिलो भाषामा हजुरहरूले बुझ्ने गरी नेपाली भाषामा लेखिदिएको छ, इङ्ग्लिसमा चाहिन्छ भने पनि भन्नु होला है त। पेड अप क्यापिटल है त, कुनै पनि कम्पनी चुक्ता पुँजी भन्छ पेड अप क्यापिटललाई। कुनै पनि कम्पनी सञ्चालन गर्नको लागि सेयर जारी गरिसकेपछि कम्पनीले जति पनि कलेक्सन गरेको हुन्छ त्यसलाई नै पेड अप क्यापिटल भनिन्छ। सुरुमा कम्पनी सञ्चालन गर्नको लागि त सेयर धनीहरू हुन्छन्, संस्थापक सेयरहरू हुन्छन् है, उक्त कलेक्सन गर्छन्, सेयर जारी गर्छन्, कलेक्सन गर्छन् र त्यो जुन कलेक्सन गरेको अमाउन्ट हुन्छ त्यसलाई नै पेड अप क्यापिटल भन्छ, चुक्ता पुँजी भन्छ। र यो सेयर बोनस सेयर बाँड्दै गयो भने पेड अप क्यापिटल बढ्छ। किन बढ्छ त भन्दाखेरि यसको किता पनि बढेर जान्छ र मूल्य हुन्छ, किता इन्टु मूल्य गरेर पेड अप क्यापिटलमा बाँड्न सकिन्छ। यसरी हुन्छ, बढ्दै जान्छ। र सेयर प्रिमियम के हो त? सेयर प्रिमियम कुनै पनि इक्विटीको, कुनै पनि सेयरको पार भेल्यु, फेस भेल्यु भनेकै रु 100 रहेको हुन्छ। 100लाई बढाएर जारी गरे पनि सेयर प्रिमियम हुन्छ है। एभरेजमा भन्दा कुनै पनि इक्विटीको पार भेल्यु रु 100 रहेको हुन्छ र हामीले बोनस पाउने पनि रु 100कै आधारमा पाउने हो। क्यास सेयर पाउने पनि, क्यास पाउने पनि हामीले रु 100कै आधारमा हो, किनकि त्यसको पार भेल्यु भनेको रु 100 हुन्छ। होइन म्याम, सोल्टी होटेलको त रु 10 थियो नि पार भेल्यु भन्न मिल्छ, र त्यसको रु 10 छ नि, त्यसको बोनसहरू बाँड्दै गर्दा रु 10को आधारमा बाँडेको हुन्छ है, फेस भ्यालुको आधारमा बाँडेको हुन्छ। हाथवे कम्पनीको रु 50 छ नि, हो, 50को आधारमा बाँडेको हुन्छ है। कुनै कुनै त्यस्ता कम्पनीहरू निस्किन्छ, तर ती कम्पनीहरूको फेस भ्यालुको आधारमा हुन्छ। तर एभरेजमा इक्विटीको पार भ्यालु भनेको, सेयरको पार भ्यालु भनेको रु 100 रहेको हुन्छ। 100 भन्दा बढीमा मानौ 150मा जारी गरिएको छ भने कुनै पनि कम्पनी अहिले किन्नु भएको छ भने, अहिले हजुरले कुनै पनि कम्पनी किन्दै हुनुहुन्छ, सेकेन्डरी मार्केटमा गएर मजाले 2000 3000मा 1100 1200मा किन्दै हुनुहुन्छ नि, तर उक्त कम्पनीको रियल भेल्यु भनेको रु 100 हो है, रु 100बाट आएको हुन्छ। र अहिले 150मा किन्दै हुनुहुन्छ भने रु 50 रुपियाँ चाहिँ प्रिमियम हो, जोडेर आएको, केही खर्च छुट्याइएको हो, तर वास्तविक सेयरको मूल्य भनेको रु 100 हो। त्यसकारण पार भेल्युबाट सेयर जारी गरेको छ कि प्रिमियमबाट जारी गरेको छ त्यो कुराहरू हेर्नुपर्छ। ठिक छ। ल, अब यति गरिसकेपछि अब रिटर्न अर्निङ, आर्थिक वर्षमा कम्पनीले नाफा कमाएको हुन्छ हो, सेयर धनीलाई प्रतिफल बाँडिसकेपछि रहेको जुन नाफा हुन्छ त्यसलाई रिटर्न अर्निङ भनिन्छ। यो त बढेकै राम्रो मानिन्छ नि त, अर्निङ भन्ने बित्तिकै रिटर्न भन्ने बित्तिकै बढेको राम्रो मानिन्छ। एक अर्का बीच कम्पनीहरू तुलना गर्दै गर्दा हामीले के गर्छौँ, बढेको कम्पनी लिन्छौँ। अब रिजर्भ कोषमा बढी भएको राम्रो मानिन्छ। किन बढी भएको राम्रो मानिन्छ भन्दा मानौ इन केस कुनै पनि हाइड्रोमा लगानी गर्नुभएको थियो अरे, हाइड्रो खोलाले बगायो अरे, तर रिजर्भमा त टन्न पैसा रहेछ नि, त्यो रिजर्भमा पैसा थियो र त सेयर होल्डरलाई बाँड्न पाइयो होइन त। त्यसकारण रिजर्भमा पनि भएको राम्रो मानिन्छ है त। अब टोटल इक्विटी भनेको टोटल सेयर हो, टोटल एसेट्स भनेको यो बढी भएको राम्रो मानिन्छ। डिपोजिट फ्रम कस्टमर, कस्टमरबाट डिपोजिट भएन भने के ब्याङ्कले कमाउन सक्छ त? सक्दैन नि त। त्यसकारण कस्टमरबाट डिपोजिट बढी भएको राम्रो मानिन्छ।
बरोइङ, अरू संस्थाबाट सापटी लिनु। अरू संस्थाबाट सापटी लिएपछि तिर्नुपर्छ कि पर्दैन? लिएपछि खाएपछि फेरि तिर्नुपर्छ कि पर्दैन? दायित्व त बढेर आउँछ नि त। कुनै पनि संस्थाले सापटी लिएको छ टन्न हो, सापटी लिएको छ तर तिर्नु उसले कमाइराखेको छ। सेयर होल्डरलाई नतिरेर तिर्नुपर्ने ठाउँमा त सबैभन्दा पहिला तिर्नु पर्यो नि त। त्यसकारण बरोइङ नभएको राम्रो, सापटी नलिएको राम्रो मानिन्छ अथवा विगतका वर्षभन्दा अहिले घट्दै गएको राम्रो मानिन्छ। Loan and advance to BFIs, Bank Finance Investment and Securities है। बिएफआइएस भनेको अरू संस्थालाई लोन दिएको हुन्छ है। र अरू संस्थालाई लोन दियो भने त इन्ट्रेस्ट पाउँछ नि त, पाउँदैन र? पाउँछ नि त। हाम्रा लागि के अरे कम्पनीका लागि फाइदा हो। र loan and advance to customer, र ब्याङ्कले कस्टमरलाई दिएको लोन बढी भएको राम्रो। हाम्रा लागि भो लोन दिएपछि ब्याज बढी तिर्नुपर्छ भन्ने हो, तर कस्टमरलाई लोन दियो भने त उसले इन्ट्रेस्ट पाउँछ, जति लोन दियो त्यति इन्ट्रेस्ट पाउँछ। त्यसकारण लोन दिएको राम्रो मानिन्छ। इन्भेस्टमेन्ट एन्ड सेक्युरिटिज, यो बढेको राम्रो। Investment and securities, bond, debenture जस्तामा, म्युचुअल फन्ड जस्तामा कुनै पनि कम्पनीले लगानी गरेको छ भने त त्यो त लगानी हो नि त, त्यो त कम्पनीका लागि फाइदा हो नि त, त्यो बढेको राम्रो मानिन्छ। इन्ट्रेस्ट इन्कम, इन्कम भन्ने बित्तिकै कम्पनीका लागि बढेको राम्रो मानिन्छ है। नेट इन्ट्रेस्ट इन्कम, ब्याङ्कले लोन दिएर कमाएको ब्याजबाट भुक्तानी इन्कमबाट कमाएको ब्याज घटाएपछि आएकोलाई नेट इन्ट्रेस्ट इन्कम भनिन्छ। यो इन्ट्रेस्ट इन्कम भन्ने बित्तिकै बढी भएको राम्रो मानिन्छ। अपरेटिङ इन्कम, जस्तै एसएमएस चार्ज हुन्छ, मोबाइल इन्कमबाट भएको हुन्छ ना, जुन प्राप्त हुन्छ त्यसलाई अपरेटिङ इन्कम भनिन्छ। जस्तो हजुरले पैसा पठाउनुहुन्छ एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमा पैसा पठाउँदै गर्दा अथवा ई सेवाबाट ब्याङ्कबाट ई सेवामा पैसा पठाउँदै गर्दा रु 10 रुपियाँ, 11 रुपियाँ काटेको, 8 रुपियाँ काटेको त देख्नु भएको छ नि हो। त्यो भनेको कम्पनीका लागि फाइदा हो, हाम्रो लागि पो बेफाइदा हो, तर कम्पनीका लागि त्यो भनेको इन्कम हो है। र अपरेटिङ प्रफिट, अपरेटिङ इन्कमबाट अपरेटिङ एक्सपेन्सेस घटाएपछि अपरेटिङ प्रफिट आउँछ, अपरेटिङ प्रफिट बढेको राम्रो। अब एक्सपेन्सेस कहाँबाट आउँछ त भन्दाखेरि त्यो मोबाइल ब्याङ्किङ बनाउँदै गर्दा त्यो सिस्टम बनाउँदा पनि त कम्पनीलाई त पैसा लागेको छ नि, के फ्रीमा बनेको छ? थोरै लगानी गरेर उसले धेरै इन्कम गराउने बाटो चाहिँ गरेको छ। त्यसकारण यो जुन अपरेटिङ इन्कमबाट जुन मोबाइल ब्याङ्किङ चार्जबाटहरू त्यहाँ त लाखौँ व्यक्तिहरूबाट पैसा ट्रान्सफर हुन्छ होइन, त्यो गर्दाखेरि 5 रुपियाँ 8 रुपियाँ गर्दै गर्दा पनि त्यो दिनदिनै कति बढेको हुन्छ नि त। त्यो इन्कमबाट एक्सपेन्सेस, एक्सपेन्सेस भनेको त्यो सिस्टम बनाइयो नि त, सिस्टम एकचोटि बनाएपछि त सकियो नि त हो। त्यो सिस्टममा लागेको जुन लागत घटाएपछि बाँकी आउँछ त्यसलाई अपरेटिङ प्रफिट भनिन्छ। त्यो अपरेटिङ प्रफिट चाहिँ कम्पनीका लागि बढेको राम्रो मानिन्छ है त। ठिक छ, बुझियो? ल, अब net profit, net profit, profit भन्ने बित्तिकै कसका लागि नराम्रो हो र? कम्पनीका लागि त अझै बेटर। प्रफिट भन्ने बित्तिकै बढेको राम्रो मानिन्छ है। CAR, CAR, capital adequacy ratio, यो भनेको पुँजी पर्याप्तता। उक्त कम्पनीमा पुँजी कति छ त, कति ऋण दिन सक्ने क्षमता छ त, यो बढी भएको राम्रो मानिन्छ। मिनिमम 10% ऋण दिन सक्ने क्षमता भएको हुनुपर्छ, पुँजी हुनुपर्छ। त्यसकारण यसले ब्याङ्कले वित्तीय स्थायित्व र ऋण दिने क्यापासिटीलाई जनाउँछ, ऋण दिन सक्छ कि सक्दैन। त्यही भएर CAR, capital adequacy ratio minimum 10% हुनैपर्छ है, त्योभन्दा माथि जति पनि होस् है। र एनपिएल, नन पर्फर्मिङ लोन, यो त हेर्नै पर्छ। जब कुनै पनि व्यक्तिले वा कम्पनीले ब्याङ्कबाट ऋण लिन्छ है, व्यक्तिले वा कम्पनीले ब्याङ्कबाट ऋण लिन्छ र 3 महिनासम्म पनि कुनै पनि ब्याज वा मूलधनको किस्ता तिर्दैन, तब त्यो ऋणलाई एनपिएल भनेर चिनिन्छ, नन पर्फर्मिङ लोन है भनेर चिनिन्छ। यो 5% भन्दा कम भएको राम्रो मानिन्छ। यदि 5% भन्दा बढी भयो भने त यो खराब कर्जा जस्तो के भन्छ नेपालीमा नन पर्फर्मिङ लोनलाई है।
नउठेको पैसा है। ल, सिडी रेसियो। अब सिडी रेसियो कति हुनुपर्छ त भन्दा सिडी रेसियो क्रेडिट डिपोजिट भन्छ। यसले ब्याङ्कले आफ्नो डिपोजिट मध्ये कति पर्सेन्ट कर्जाको रूपमा दिएको छ, जति कति डिपोजिट गरेको छ त्यसमध्ये कति पर्सेन्ट कर्जाको रूपमा दिएको छ भनेर देखाउँछ। यो 80देखि 85%, हुन त नेपालमा 90%सम्म पनि राम्रो मानिन्छ है, यसको बिचमा राम्रो मानिन्छ है। यी दुईटा 80 र 85को बिचमा भयो भने त झनै बेटर भयो है। यो सिडी रेसियो भयो। र कस्ट अफ फन्ड, ब्याङ्कले कस्टमरबाट डिपोजिट गरेको हुन्छ है। कस्टमर भनेको हामीले कुनै पनि ब्याङ्कमा लगेर पैसा जम्मा गर्छौँ, सेभिङ अकाउन्टमा कति पर्सेन्ट ब्याज दिन्छ, फिक्स डिपोजिटमा लगेर राख्दाखेरि कति पर्सेन्ट ब्याज दिन्छ हो, त्यो ब्याज दिने भनेको ब्याङ्कका लागि लागत भयो है, तिर्नुपर्छ नि त ब्याज, 3% होला, 7% होला एफडीमा राख्दा हो, त्यो तिर्नुपर्छ है। र यसको बदला ब्याज तिर्छ, त्यो तिर्नुपर्ने ब्याज नै ब्याङ्कको कस्ट अफ फन्ड हो, लागत हो। र त्यो ब्याङ्कका लागि त सकेसम्म ब्याज तिर्नै नपरे हुन्थ्यो भन्ने लाग्छ क्या। कस्ट त कसलाई, लागत त कसलाई कम नभएको राम्रो लाग्छ होइन र? तर हाम्रा लागि चाहिँ ब्याङ्कले टन्न ब्याज दियो भने म ब्याङ्कमा लगेर लगानी गर्थेँ, यो सेयरमा त किन आउँथेँ भन्ने हुन्थ्यो क्या है। तर ब्याङ्कले ब्याजै दिँदैन, आफैले ब्याज दिँदैन, मजाले चलाउँछ अनि लगेर ब्याङ्कले नै सेयर किनेको हुन्छ है। यसरी पैसा यता र उता गरेर कमाएको हुन्छ। ठिक छ। स्प्रेड रेट, बेस रेटमा थपिने ब्याज, यो रेट 4.5%सम्म राख्न पाउँछ है। र बेस रेट ब्याङ्कले कर्जा दिनु अघि, ऋण दिनु अघि निर्धारण गरिएको न्यूनतम ब्याज दर हो बेस रेट भनेको। बेस रेटमा 4.5%सम्म थप्न पाउँछ बेस रेटमा, त्यसलाई नै स्प्रेड रेट भन्छ। ब्याङ्कले, कुनै पनि ब्याङ्कले दिएको जुन इन्ट्रेस्ट ब्याज। अब मार्केट क्यापिटलाइजेसन, सेयरको सङ्ख्यालाई सेयरको मूल्यले गुणन गरेर आउँछ। अब यति पिडिएफ फाइलमा पढिसकेपछि, हामीले यसरी पढिसकेपछि अब भने हामी प्र्याक्टिकल्ली रूपमा जाउँ है त। अब फेरि हामी नेप्सेअल्फा.कममै जान्छौँ। कहाँ जान्छौँ? नेप्सेअल्फा.कममा। ठिक छ। सबैका ढोका बन्द छन्, निदाउनु भयो कि के गर्नुभयो थाहा छैन। ल, नेप्सेअल्फा.कममा जान्छौँ हामी। ल, यहाँ गइसकेपछि हामी कहाँ जान्छौँ? नेप्सेअल्फा.कम फन्डामेन्टलमा जान्छौँ। ल, हिजो हामीले सिकेका थियौँ यहाँ सर्टकटमा ल्याउन भनेर। ल, अब यहाँ गइसकेपछि कुनै पनि कम्पनी, अब ट्रेडिङ चार्टमा, ट्रेडिङ सिग्नलमा गयौँ। यहाँ गइसकेपछि फन्डामेन्टल सिग्नलमा जान्छौँ हो। अब हेर्नुहोस् है त, फन्डामेन्टल सिग्नल भनेपछि अब हामी सेक्टर रोजौँ। ल, एउटा कुन सेक्टर रोज्ने होला? यस्तो कुन सेक्टर रोजौँ हामी? एउटा कुनै सेक्टर रोजौँ, माइक्रो फाइनेन्स रोजौँ। ल, माइक्रो फाइनेन्स रोजेपछि यहाँ टच गरौँ फन्डामेन्टल हो। ल, अब हेर्नु, अब भन्नु है त, हजुरहरूको मैले आवाजलाई अनम्युट गरिदिन्छु। ल, अब हजुरहरूको आवाज आओस्। ल, ठिक छ, हजुरहरूको आवाज आओस्। ठिक छ, बोल्न मिल्छ नि है, बोल्न मिल्छ पर्खिनु है। ल, हामीले कुन रोज्यौँ अहिले? Micro finance. अब सबैभन्दा पहिला मेन हेर्ने भनेको इपिएस। इपिएस कति हुनुपर्छ अरे हामी? कति भएको राम्रो? सबैभन्दा धेरै भएको राम्रो हो। ल बोल्नुहोस् न, बोल्न मिल्छ।
धेरै भएको राम्रो।
धेरै, एबभ 30 गरिदिउँ।
30 एकदम राम्रो।
ल, अब बुक भ्यालु कति भएको राम्रो?
100भन्दा बढी भएकै राम्रो।
100भन्दा बढी, 300भन्दा माथि भएको हेरौँ।
हुन्छ।
कि 300 भन्दा तल भएको राम्रो हेरौँ, हेरौँ कुन हेरौँ, यसरी चुज गर्नु मिल्छ।
200 भन्दा बढी भएको हेरौँ न।
200 भन्दा बढी भनेको 300 भन्दा तल बिलो बिलो छ है।
यस।
यहाँ हेरौँ। अब यो हेर्दाखेरि सिबिबिएल देखियो। हेर्नु कतिवटा कम्पनी देखियो ल हेर्नुहोस्। अनि कम्पनी चुज गर्न गाह्रो रहेछ। ओहो, सेक्टर हामीले एनी राख्यौँ नि त, यहाँ सेक्टर रोज्नुपर्ने। सेक्टर कुन?
Micro finance.
Micro finance ल है त। माइक्रो फाइनेन्समा रोज्दै गर्दा ए ल हेर्नुहोस्, माइक्रो फाइनेन्समा यति कम्पनी 300 भन्दा ल एबभ बिलो 300 भन्दा तल भएको बुक भ्यालु भएको हेरौँ। अब एबभ 300 हेरौँ है त, एउटा मात्रै रहेछ। कुन रहेछ?
एएनएलबी।
30 भन्दा माथिको। अनि यस्ता कम्पनीमा हामीले कम मूल्यमा आयो भने लगानी गर्ने हो कि होइन लङ टर्मको लागि?
हो।
हो, यस्ता कम्पनी हेर्ने है, यता सुन्नु है, यस्ता कम्पनी हेर्ने, सेक्टर चुज गर्ने, यस्ता कम्पनी हेर्ने, जति पनि घटेको मार्केट हुन्छ त्यो मार्केटमा सबभन्दा कम मूल्यमा किन्ने, जता जाओस् मार्केट मतलब छैन, मूल्य कम हाल्ने अनि किन्ने हो कि होइन?
हो।
ठिक छ?
ठिक छ।
ल बुझियो नि। अब त्यस्तै गरी हामीले अब हाइड्रो हेरौँ है त, 200 भन्दा तलका अनि एबभ 30को हाइड्रो हेरौँ है त, कति हुँदो रहेछ हाइड्रो। हाइड्रो यसरी हेरौँ, हाइड्रो पावर युएसएचएल भन्ने रहेछ, 30 भन्दा बढी इपिएस भएको, 200 भन्दा तल बुक भ्यालु भएको युएसएचएल भन्ने कम्पनी रहेछ।
ठुलो रहेछ।
है। अब पिई कति हुनुपर्छ? पिई पिबी भन्ने कुरा यति कुरा हेरेपछि खासै यो चाहिँदैन तर है, हजुरहरूले राख्न पनि सक्नुहुन्छ, सबै कुरा राख्यो भने मिल्दैन। अब पिई कति हुनु पर्यो? बिलो 30 ए बिलो 10 छैन, बिलो 20 देखियो। पी त थुप्रै हुन्छ त। बिलो 30, ए बिलो 30 बल्ल पी युएसएचएल है। ठिक छ। यसरी अब आरओए अब 3 एबभ भएको भनेको बेस्ट हेरौँ न त, ल यही छ है। रिटर्न अन इक्विटी, ल रिटर्न अन इक्विटीबाट 30 एबभ यही छ। अब पेगबाट बिलो कति हुनुपर्छ? बिलो 1 1 छैन, यतिले पेगले बिगार्यो।
1।
बिलो 2
टूमा जाउँ।
छैन, यसले बिगार्यो, छैन। अब पेगमा एनी राखिदिउँ। ल यसरी हामीले कम्पनी चुज गर्न सक्छौँ सक्दैनौँ? सकिन्छ नि है। यसरी सकिन्छ। यो एउटा कुरा रह्यो। यो यहाँसम्म आउन बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नु भएन भने फेरि भनिदिनु न, भन्नु न, फरक पर्दैन। म हजारचोटि पनि सिकाउँछु, तर हजुरले सिक्नु पर्यो। बुझेँ भने बुझेँ भनिदिनु, बुझिनँ भने बुझिनँ भनिदिनु के। सर्ट।
बुझियो बुझियो।
बुझियो, मणिराम सरले मात्रै बुझियो, खै त अरूले, अरूलाई बोल्नै मिल्दैन कि के हो?
म्युटमा होला म्याम अरूको।
ल बोल्न मिल्छ है त ल।
अलि अलि बुझिएन।
को सबै मिलेको त कोही पनि कम्पनी हुँदैन होला है?
हुँदैन नि, सबै मिल्यो भने त यहाँ त।
सुन्नु न म्याम।
पिई अनि बुक भ्यालु र इपिएसै मिल्नु पर्यो।
फेरि एकचोटि।
ल, म एकचोटि गर्छु।
एकपल्ट फेरि भनिदिनु पर्यो है।
हस्, म फेरि जान्छु। ल ल, अब म सुरुमा जान्छु। हेर्नु होला, यो कहाँबाट जाने भन्ने लाग्ला हो। फेरि सुरुदेखि जान्छु। ल, म यहाँ फेरि सुरुदेखि जान्छु हजुरहरूलाई। ल, यहाँ गइसकेपछि
बिस्तारै अलि बिस्तारै गर्नु पर्यो म्याम।
स्लोली भनिदिनु न म्याम, बिस्तारै के।
ए, म छिटो बोलेँ?
बुझेँ।
ल, म बिस्तारै बोल्छु ल। ल।
यो हामी त्यहाँ एप्समा गएर उ गर्ने उयो आएन के हजुर?
त्यहाँ हेर्ने होइन नि अहिले, गीता म्यामको त्यो स्क्रिनमा हेर्ने हो अथवा नाकको टुप्पामा हेर्ने हो? त्यहाँ त अहिले चलाउने नै होइन। अहिले त हजुरको पालो 8:45मा हजुरहरूको पालो आउँछ। अहिले त त्यहाँ चलाउने नै होइन, सिधा स्ट्रेट यहाँ नट बोल्ट कसेर बस्नु होला, दायाँ बायाँ होइन है।
हजुर।
अहिले आफ्नो स्क्रिनमा हेर्ने प्रयास नगर्नु होला, ठिक छ? ल, म स्लोली जान्छु। योभन्दा बिस्तारै को बोल्छ होला जस्तो लाग्छ आफैलाई? ल, अब कहाँबाट जाने भन्नु, फेरि यहीँबाट जान्छु। क्रोम ब्राउजरमा गएँ। यहाँ गएपछि एउटा गुगल अकाउन्टमा हजुरहरू आउनुहुन्छ। यहाँ गइसकेपछि फन्डामेन्टल भनेर हामीले हिजो राख्न सिकेका थियौँ। यो कपी पेस्ट गरेर भिडियो हेर्नु होला। यो पेज खुल्छ। यो पेज खुलिसकेपछि ट्रेडिङ सिग्नल भन्ने आउँछ। के आउँछ यहाँ? ट्रेडिङ सिग्नल भन्ने आउँछ। यहाँ छिरिसकेपछि के आउँछ? त्यसपछि यहाँ फन्डामेन्टल सिग्नल भन्ने आउँछ है। अब यहाँ छिरिसकेपछि हो, यहाँ हजुरहरूलाई मैले भने हरियैमा लगिदिएँ। ल, यहाँ लगेँ, यहाँ टच गर्नुहोला है, यहाँ टच गर्नुहोला। त्यसपछि यहाँ टक्क क्लिक गर्नुहोला है। यहाँ गरिसकेपछि फेरि छ। अब मेन भनेको हजुरहरूले जे चाहियो त्यही हेर्नु पर्यो। अब एउटा सेक्टर चुज गर्नुहोस्। अघि के हेऱ्यौँ? हाइड्रो हेऱ्यौँ होइन? अब इन्भेस्टमेन्ट हेरौँ न त। कता गयो इन्भेस्टमेन्ट भनेर यहाँ हेरौँ हो, इन्भेस्टमेन्ट हेरौँ। अब बुक भ्यालु
म्याम, ब्याङ्किङ सेक्टर हेर्नु न म्याम।
हजुर?
ब्याङ्किङ।
ब्याङ्किङ हेर्न त मिल्यो नि, जुन हेरे पनि मिल्यो। ल, ब्याङ्क हेर्न पर्यो। कता गयो ब्याङ्क?
Commercial bank.
टपमै छ।
माथि माथि टपमा।
टपमा छ।
मेरो यो जुमले छेकेको छ। ल, यहाँ गयो हो।
हजुर।
अब यहाँ बुक भ्यालुमा जाने, एबभ कति? 300 भन्दा एबभ राखौँ। सबैभन्दा पहिला चुज गर्न त हो नि। अनि त्यसपछि हजुरले के गर्ने भने इपिएस पनि बढी भएकै राम्रोमा राखौँ। कुनै रहेछ? छैन नि त। केले रोकेको छ यहाँ? बुक भ्यालुले रोकेको छ। बुक भ्यालुले बिलो, ल, बिलो 300का हेरौँ त। ल, इबिएल र एससिबी।
इपिएस 30 भन्दा माथि।
30 प्लस इपिएस भएको, बिलो 300 बुक भ्यालु रहेको, इपिएस 30 भन्दा माथि भएको यो रहेछ, हो कि होइन? अब पेड अप क्यापिटल।
भनेपछि यो हामीले दुइटा लिए हुन्छ?
हजुर?
यो दुइटा किने हुन्छ?
त्यसरी चुज गर्दा फेरि कम मूल्यमा किन्ने हो नि, जुन पाए त्यही मूल्यमा किन्ने होइन नि त।
ए।
है।
हजुर।
जुन पाए त्यही मूल्यमा किन्ने होइन किन्दाखेरि, ठिक छ? मेन हेर्नुपर्ने भनेको बुक भ्यालु।
एलपिटी, एलटिपी हामी चाहिँ नि एलटिपी पनि राख्न सक्छौँ?
सकिन्छ नि त। बिलो 200 भन्दा कम भएका कम्पनी कुन छन्? छैन नि त। किन भन्दा अघि आइसकेको छ नि त।
आफ्नै रेन्जमा राख भन्यो भने यसरी आउँछ, वान रेन्ज। ठिक छ। एलटिपी अब मिनिमम राखौँ भन्ने हो नि छ छैन। भनेपछि हामीले चाहिँ अब यसैलाई राख्न दिए एलटिपी मजाले यो बुक भ्यालु घटाइदियो भने त एलटिपी जस्ता भने त्यस्तै आइहाल्छ। 100भन्दा तल त बुक भ्यालु छैन, बिलो 200का। यहाँ फेरि एबभ थर्ट यहाँ छ नि, यहाँ मिलाउनु पर्यो नि त।
इपिएस बढी भयो कि?
इपिएस बुक भ्यालु ल बिलो 10का कति छन्, कति बिलो 10को इपिएस रहेछ ल निका पनि। ल एचबिएल, केबिएल, एनआइसिएल, सिजेबिआइएल यसरी गर्न सकियो। ठिक छ। यी कुराहरू यो कहाँबाट आयो भन्ने कुरा थाहा पाउनु भयो कि भएन?
म्याम, यो बुक भ्यालु चाहिँ 100 भन्दा माथि नै राम्रो है।
बुक भ्यालु त 100 भन्दा माथि नै हुनु पर्यो नि। त्यो बुक भ्यालु 100 भन्दा तल त लगानी नै गर्ने हो है।
म्याम, हामीले
लगानी गर्ने क्रममा हो नि फेरि यो लगानी गर्ने क्रममा फेरि हजुरले ट्रेडिङ गर्दाखेरि फेरि छुट्टै हुन्छन्।
हामीले के के गर्नु, हामीले विशेष गरी के के हेर्नुपर्छ?
ट्रेडिङ स्पेसल हामीले छोड्नै नहुने भनेको book value, EPS
book value, EPS.
हो, छोड्नै नहुने भनेको।
हजुर।
है। अनि त्यसपछि अरू अब जति पनि पढाएको छ त्यो नर्मली हेर्दा हुन्छ, जान्नुभयो भने राम्रो होइन, जान्दै जान्दैन भने यी दुईटा कुरालाई नछोड्ने।
होइन,
अर्को आरओए, आरओई।
यो ठाउँबाट चाहिँ सिलेक्सन गर्दाखेरि
अनि त्यसपछि अब रिपोर्ट हेर्दै जाँदाखेरि फेरि डेप्ट हेर्नु पर्यो है, कति भन्ने कुराहरू हेर्नु पर्यो। ल यहाँ भयो। अब अर्को कुरा सिकाउँछु ल, अब अर्को कुरा अब यो हेर्न सिकाउँछु ल पक्ष है।
म्याडम।
हजुर।
यो आरओए र आरओई को अर्थ के हो हजुर? यो बुझ्न सकिनँ त मैले।
Return on equity, return on assets है। रिटर्न अन इक्विटी भनेको सेयरबाट कति रिटर्न प्राप्त हुन्छ भन्ने कुरा हो भने आरओए भनेको एसेट्सबाट, कम्पनीको एसेट्सबाट कति रिटर्न प्राप्त हुन्छ भन्ने हो, कति प्रतिफल प्राप्त हुन्छ भन्ने।
हजुर यो ए।
एसेट्स भनेको सम्पत्ति भयो, इक्विटी भनेको के भयो? सेयर भयो है।
हजुर।
बुझियो?
हजुर।
ल।
बुझ्नु।
ल अब अर्को म देखाउँछु ल, प्र्याक्टिकल्ली जाउँ, त्यसपछि मजा आउँछ ल। अब फेरि हजुरहरू अहिले जानुपर्छ ल, यसमा मजाले जानुपर्छ। अब यहाँ गइसकेपछि हजुरहरूले यहाँ गइसकेपछि एउटा सेक्टर चुज गर्नु, मानौ इन्सुरेन्स रोज्नुहुन्छ ल, कमर्सियल ब्याङ्क नै रोज्नु ल, यहाँ रोज्नु हो, यहाँ 100मा 100भन्दा माथि रोज्नु हो। अब यहाँ रोज्दै गर्दाखेरि हजुरलाई कुन ब्याङ्क राम्रो लाग्यो त? यहाँ हेर्दै गर्दा कुन ब्याङ्क राम्रो लाग्यो? अहिले त यो स्ट्रङ देखाएको भने हजुर?
एभरेस्ट। Everest, Everest bank.
इबिएल, किनकि यहाँ ल इबिएल, इबिएल इबिएल चाहिँ यहाँ बढिसकेको छ, हामीले किन्नुपर्ने यहाँ मूल्य हाई छ।
हजुर।
मूल्य हाई भएपछि यसले भोल्युम पनि खत्रै दिएको छ, 1,25,233 भोल्युम नम्बर अफ किता यहाँ दिएको छ। यो हजुर। ल, अब यो लिस्टेड
हेलो म्याम।
एकैछिन हजुरहरूलाई हजुर।
हेलो म्याम। यो नबिल ब्याङ्कको पाँचवटा स्टार छ, त्यही पनि विक किन देखाएको होला?
कसको?
नबिल ब्याङ्क।
पाँचवटा स्टार किन देखाएको होला?
हजुर, पाँचवटा स्टार देखाएको छ येल्लोमा, त्यही पनि विक देखाइरहेको छ, किन?
हो, मैले भने नि त, फाइनेन्सियल स्ट्रेन्थ उसले के देखायो? स्ट्रङ देखायो, 5 स्टार देखायो। तर रेसियोमा, रेसियो समरीमा के देखायो? विक देखायो। भनेको रेसियो समरीमा जाँदा स्ट्रङ विक किन देखाउँछ भन्दाखेरि त्यहाँ मान्छेहरू किन्नेहरूको हाबी छ कि छैन, त्यहाँ मान्छे कोही पनि छिरिया छैन अहिले भनेको त्यो चेन्ज हुन्छ है। किन्नेको यहाँ माहौल छैन, किनबेचको माहौल छैन अहिले भनेको यहाँ मार्केट ट्रेन्डमा चलेको छैन। जुन स्टकमा मोमेन्टम गइराखेको छ, जुन स्टकमा मान्छेहरू बढेका छन्, त्यो स्टकमा मात्रै स्ट्रङ देखाउँछ। मिडियम देखाउँछ भनेको अलिअलि छिर्न थालेका छन् त्यो। ठिक छ? बुझियो?
बुझ्यो म्याम।
ओके, ल म कहाँ पुग्दै थिएँ थाहा छैन, त्यस्तो हुन्छ बिचमा ब्रेक लगाइदिएपछि है। ल अब यो इबिएलको हेऱ्यौँ हामीले। इबिएलको हामीले किन्नुपर्ने यतै हो, यता आइसक्यो हो। हामीले कहाँ किन्छौँ त भन्दाखेरि यहाँ किन्छौँ, यहाँ लगेर बेच्छौँ नि त हो। त्यसकारण हामीले किन्नुपर्ने ठाउँभन्दा यता आइसकेको छ है। अनि भोल्युमको कुरा गर्दा 1,25,233 छ। यो इबिएल भन्ने कम्पनी ब्याङ्क कहिले लिस्टेड भएको? 1995 3 अप्रिलमा। र market capitalization number of share into अहिले चलिरहेको प्राइस गर्दा मार्केट क्यापिटलाइजेसन आउँछ। पेड अप क्यापिटल चुक्ता पुँजी कति रहेछ त यसको पुँजी है। र 52 विक्सको हाई र लो, एक वर्षको हाई र लो, यो वर्षको हाई र लो कति छ त? बुक क्लोज एडजस्टमेन्ट 765 हाई छ, अहिले 741 आइसकेको छ हो।
765। हजुर।
लोमा चाहिँ
अनि लो चाहिँ 575 छ
75
हो। अब इपिएस अर्निङ पर सेयर टिटिएम भनेको ट्रेलिङ 12 मन्थ है। यो बुक क्लोज एडजस्टेड भइसकेपछि है 37.99 छ। बुक भ्यालु के अरे इपिएस एकदम राम्रो छ। अनि इपिएस रिपोर्टेड होइन क्वार्टर 4 आउँदा 1 80 81 82 आउँदा बुक के अरे इपिएस राम्रो आएको छ, रिपोर्ट राम्रो आएको छ 37.99। अब PE ratio TTM trailing 12 month भनेको 19.50 छ। भनेको पिई रेसियो भनेको के हो? 1 रुपियाँ कमाउनलाई 19 रुपियाँ 50 पैसा लगानी गर्नु भनेको 1 रुपियाँ कमाउनको लागि 19 रुपियाँ 50 पैसा लगानी गर्नुपर्छ भनेको।
19 रुपियाँ।
पिई रेसियो कतिसम्म हुनुपर्छ भनेको थिएँ मैले? 15 हो,
15, 15।
15 हुनुपर्छ भनेको थिएँ।
भनेपछि म्याम अहिले यो किन्नलाई आवश्यक छ, म त घाटा हुन्छ।
हजुर, योभन्दा नि बढी प्राइसमा किनिसकेको छ।
मैले त 700 कतिमा किनेको छु, 56।
हजुर, रेसिस्टेन्स लेभलमा गएर किन्नु भएको छ भनेको बेच्ने बेलामा गएर किन्नु भएको छ है।
त्यही त।
अब वेट गर्नुहोस्, यहाँ आउँदा बेचिदिनुहोस् भइहाल्यो है।
हजुर।
यो त
ल हजुर।
म्याडम, एउटा प्रश्न।
भन्छु।
यो लङ टर्मको लागि लगानी हो कि हजुर सर्ट टर्मको लागि हो यो हजुरले अहिलेसम्म गर्नुभएको यी कम्पनीहरू?
फन्डामेन्टल के का लागि पढिन्छ?
लगानी हजुर।
लगानी
फन्डामेन्टल लङ हो, लङ टर्मको लागि।
यो जुन यो छ नि।
त्यही भएर त मैले उता स्ट्रङ नहेरेको, विक किन भयो भन्नुभएको थियो नि दिपक सरले। त्यहाँ भनेको ट्रेन्ड अनुसार चल्छ विक त्यो है। त्यही भएर अनि स्ट्रङ नहेरेर हामीले इबिएल किन हेऱ्यौँ त? इबिएलमा त मिडियम देखाएको थियो नि, किन हेऱ्यौँ त भन्दा हामी लगानीका कुरा मात्रै पढेका छौँ नि त अहिले, होइन र?
हजुर।
त्यही भएर यही कम्पनीलाई पनि अहिले किन्ने होइन क्या, घट्दाखेरि किन्ने हो, वाच लिस्टमा राख्ने हो, एकदम घटेको बेलामा किन्ने हो।
अहिले किन्यो भने त हाई मूल्यमा पर्यो नि त। लो मूल्यमा किन्ने, लोमा किन्ने, तर हेरेर वाच लिस्टमा राख्ने। मैले लगानी गरेँ भने यो यो कम्पनीमा लगानी गर्छु है भनेर लेखेर राख्ने। ठिक छ सर, बुझियो?
यसको रिपोर्ट हेरेर किने हो म्याम।
के हेर्नुभयो रिपोर्ट? ल भन्नुहोस्।
रिपोर्ट, चौथो क्वार्टरको रिपोर्ट हेरिदियो होइन, अनि किन्यो अस्ति आएको बेलामा।
अनि किन्ने रिपोर्ट हेरेर किन्नुभयो, फन्डामेन्टल राम्रो छ हो सर?
हो।
मैले हजुरलाई बुझाइदिन्छु। रिपोर्ट हेरेर किनिस्यो, फन्डामेन्टल राम्रो छ, तर कहाँ किन्ने भन्ने कुरा थाहा पाउनु भयो त हजुरले?
थाहा पाइएन।
हो, त्यही भएर हजुर फस्नुभयो, कहाँ किन्ने भन्ने कुरा थाहा नपाएर। किन्ने कहाँ त है? ठिक छ।
हजुर म्याम, म्यामसँगै त्यही त सिक्न लागेको अहिले।
हो, त्यही थाहा नपाएर हजुर फस्नुभयो। ल ठिक छ, त्यहाँसम्म वेट गर्छु अनि फाइदा भएपछि बेच्छु।
हुन्छ। हस्।
ल ठिक छ है। ल अब यहाँ पिबी 3 छ हो। पिबी कति हुनुपर्छ भनेको थिएँ मैले? 3 नै ठिक हो नि, होइन र?
1.5देखि 3 गुणा।
3 गुणा ठिक छ त।
हजुर हजुर।
हो। अब ROE, return on equity 16 positive छ, राम्रो छ। बुक भ्यालु हेर्नु त, राम्रो छ नि। 247 इन्टु 3 गर्नु।
राम्रो छ।
अनि बुल मार्केट आयो भने त यो 1000 प्लस हुन्छ होइन यो स्टक?
हजुर।
तर यो वर्षको तुलनामा त यो रेसिस्टेन्स लेभलमा आइसकेको छ होइन? अब यहाँ गइसकेपछि एभरेस्ट ब्याङ्क लिमिटेड भयो। अब सम्पूर्ण कुरा हेऱ्यौँ हामी। ल अब प्रमोटर होल्डिङ कति छ त? 59.23% छ। पब्लिक होल्डिङ कति छ त? 47, 40.77। अब ब्रोकर होल्डिङ, टप 3 ब्रोकरहरू कुन कुन छन् त भन्दा 45 छ, ब्रोकर नम्बर 45, 10,59,000 किता किनेको छ यसले। ब्रोकर नम्बर 44ले 2,44,000 किता किनेको छ। ब्रोकर नम्बर 64ले 1,72,000 किता किनेको छ हो। अब म्युचुअल फन्डले 8,21,000 किता किनेर राखेको छ नि त। यहाँ लगानी को कसको छ भनेर हेर्दा अब यही वेबसाइटभित्रै गएर पनि हामीले यो कुनै पनि कम्पनी किन्दै हुनुहुन्छ भने यो वेबसाइटभित्र गएर यसरी मजाले क्लिक गरेर हेर्न सकियो। ल एभरेस्ट ब्याङ्क लिमिटेड। ल कुनै पनि कम्पनी किन्दा कस्तो रहेछ त, के रहेछ त भनेर हेर्न सकियो। होम लोन रहेछ, एसएमई लोन रहेछ, इबिएल भेहिकल लोन रहेछ। यी आफूले किनेका कम्पनीको बारेमा थाहा पाउनु जरुरी छ। त्यसकारण किन यो भन्नुभयो त म्यामले, किन यसरी हेर्नुपर्छ भनेको भन्दा कुनै पनि जग्गा किन्दाखेरि हजुरहरूले त्यत्तिकै ल सस्तो जग्गा आयो भनेर डाँडा भिरको जग्गा गएर हेर्नु किन्नुहुन्छ त? 1 लाख रुपियाँ आनामा आएको छ जग्गा, मजाले किनिदेऊ भनेर भिरमा गएर जग्गा किन्नु र मजाले रिङ रोड एरियामा गएर जग्गा किन्नुमा कति डिफ्रेन्ट हुन्छ भन्नुहोस् त? त्यसको मूल्य र यसको मूल्य तुलना गर्दा हो। जग्गा किन्दा पनि हजुरले लगानी गर्ने हो, कम्पनी किन्दा पनि हजुरले लगानी गर्ने हो, लङ टर्मको लगानी गर्ने, इन्भेस्ट गर्ने हो। त्यति मात्र फरक छ कि जग्गा किन्दा धेरै पैसा लाग्छ, त्यति मात्रै फरक छ कि जग्गा भनेको बेलामा बिक्दैन, त्यति मात्रै फरक छ कि हामी लङ टर्म लगानी गर्दै गर्दाखेरि यो पनि लगानी हो, भनेको बेलामा बिक्छ, चाहेको बेलामा पैसा ल्याउन सकिन्छ, त्यति मात्र फरक। रिटर्न दिने भनेको जग्गाको भन्दा डबल, त्रिपल, चौबल, पाँचौबल रिटर्न दिन्छ है। त्यसकारण राम्रा कम्पनी खोजौँ हामीले, राम्रा कम्पनीका फन्डाहरू बुझौँ। ती फन्डा नबुझिकन लगानी गर्दै नगरौँ। मानौ कुनै पनि हाइड्रोमा लगानी गर्दै हुनुहुन्छ भने एउटा पोल मात्रै ठडाइएको हाइड्रोमा गएर लगानी नगर्नु होला, भोलि बिहान त्यो पोल भत्केर जान सक्छ। त्यसका सिस्टमहरू हेर्नुहोला, कसले लगानी गरेको छ, कहाँसम्म लगानी गरेको छ, यसका उद्देश्यहरू हेर्नुहोला, कतिसम्म बत्ती बोल्न सक्ने क्षमता रहेको छ, कति मेगावाटको रहेको छ, सम्पूर्ण कुराहरू हेर्नुहोला।
विद्युत उत्पादन गर्न सक्ने क्षमता छ कि छैन, बाहिर वितरण गर्न सक्ने क्षमता छ कि छैन। हुन त हाम्रो देश जलस्रोतको धनी देश हो, तर पनि जति विद्युत उत्पादन गर्यो त्यति फाइदा हो, त्यो थाहा छ। भविष्यमा विद्युतमा जति राम्रो कहीँ पनि छैन, त्यो पनि थाहा छ। तर त्यसभित्र पनि कम्पनी कस्तो छ त, ती कुराहरू त पत्ता लगाउनु पर्यो नि त। हामीले त पसिना चुहाएको पैसा लगानी गर्दैछौँ त, अनि त्यत्तिकै हावातालमा लगानी गरिदिने होइन हजुर। नफस्नु होला प्लिज, फस्दै नफस्नु होला है। आफ्नो पैसालाई एकदम माया गर्नु होला, फन्डा बुझ्नु होला, अनि मात्र लगानी गर्नु होला। जुन पाए त्यही कम्पनीमा भ्याट भ्याट किनेको छ, छोडिदिएको छ, त्यस्तो काम चाहिँ गर्दै नगर्नु होला। किनकि सेयर बजार भनेकै करोडपति बनाउने पनि यही क्षेत्र हो, रोडपति बनाउने पनि यही क्षेत्र हो भन्न सकिन्छ। यहीँबाट अरबपति पनि बन्न सकिन्छ, बाचा गर्न सकिन्छ। तर लगनशील भएर अगाडि बढ्नुभयो भने यहीँबाट अरबपति, करोडपति, लखपति जति पनि बन्न सकिन्छ हजुरको लगानी अनुसार है। अब म गएँ, अब एभरेस्ट ब्याङ्क हेरियो, त्यसै गरी अब यसको रिपोर्ट पनि त हेर्नु पर्यो नि। अब रिपोर्ट कहाँ गएर हेर्ने त म्याम? अघि पढाउनु त पढाउनु भयो, सबै फाइलहरू पठाउनु भयो, अब रिपोर्ट कहाँ गएर हेर्ने त भन्दै गर्दाखेरि अब यहाँ माथि बारमा देख्नु भएको छ फाइनेन्सियल भन्ने, यहाँ माथि बारमा यहाँ फाइनेन्सियलमा क्लिक गर्नु। ल हेर्नु, जति पनि यहाँ देख्नु भएको छ, यता हेर्नुहोस् न, यहाँ जति पनि देख्नु भएको छ, यहाँ देखेको जति पनि पढाइयो त्यो तुलना कसरी गर्ने त भन्दाखेरि पहिलाको क्वार्टर फोर र अहिलेको क्वार्टर फोर तुलना गर्ने है। कसरी तुलना गर्ने? पहिलाको बढेको छ कि छैन, अहिलेको बढेको छ कि छैन, ग्रोथ कतिको भएको छ भन्दा ग्रोथ बढेको छ। ल ठिक छ। अब सेयर प्रिमियममा जारी गरेको हो त? होइन, ठिक छ। रिटर्न अर्निङ, अर्निङ भन्ने बित्तिकै
एउटा सानो क्वेसन गरेँ है म्याडम हजुरलाई मैले।
भन्छु नि।
यो जुन पेड अप क्यापिटल भनिएको छ नि यहाँनिर, यो प्रि आइपिओबाट आएको पैसा, त्यस पछाडि आइपिओबाट आएको पैसा, यो दुइटै चाहिँ यसैमै चाहिँ इन्क्लुड हुन्छ यो चाहिँ?
यो चाहिँ सुरुको पैसा, यो कम्पनी कतिको हो त? हो,
त्यो चाहिँ तपाईँको प्रि आइपिओको पैसा भनेर बुझ्नु पर्यो यो चाहिँ, होइन?
एक्ज्याक्टली।
त्यो आइपिओबाट आएको पैसा चाहिँ होइन।
यस्तो पब्लिक सेयरबाट आयो नि त, आइपिओबाट आएको पैसा भनेपछि सुरुमै संस्थापकहरूले चुक्ता पुँजी है, आइपिओबाट आउँदा पनि पैसा त कलेक्सन हुन्छ नि, नहुने होइन नि त।
प्रमोटर र पब्लिक दुइटै हो भनेर बुझ्नु पर्यो हामीले।
दुइटै। अब जस्तो आइपिओबाट आउँदा पनि त उसले पैसा लिए पनि त सेयर त हजुरलाई बाँडेको हुन्छ नि त। सेयर इन्टु मूल्य गरेपछि त पेड अप क्यापिटल, चुक्ता पुँजी त उसको पुँजी भनेको उसको हकदार हामी भयौँ कि भएनौँ? 10 कित्ते आइपिओ भए पनि हामी हकदार भयौँ कि भएनौँ? भयौँ कि भएनौँ? सेयर लिइसकेपछि उसको मूल्य पनि काउन्ट हुन्छ क्या, उसको सम्पत्ति हो नि त चुक्ता पुँजी भन्ने बित्तिकै त। पेड अप क्यापिटल भयो नि त है।
हजुर म्याम।
ठिक छ। अब बोनस सेयर पनि बाँड्दै गयो भने हामीलाई त बोनस सेयर बाँडेपछि त हाम्रा किताहरू बढे कि बढेनन्? बढे हो, त्यो पनि इन्क्लुड हुन्छ।
ओके, हस् म्याम।
है।
Thank you. हस्।
हस्। ल, सेयर प्रिमियम, अब रिटर्न अर्निङका कुरा भयो। रिटर्न अर्निङ बढेकै राम्रो भनेर यो सर र हजुरहरूले हेर्नु होला। यो पिडिएफ फाइल म पठाइदिन्छु होइन, हजुरहरूलाई प्र्याक्टिकल गर्न समय ठ्याक्क 1 मिनट छ क्या है। यो सर र हेर्नु होला, बुझ्नु भएन भने भन्नु होला। सर र मैले सम्पूर्ण यो यहाँ भएको सबै कुरा रहेको छ। तुलना गर्दाखेरि हजुरहरूले यो र यो र रिपोर्ट हेर्दा, यो फाइनेन्सियल रिपोर्ट हेर्दा यी दुईटाहरू हेर्नु होला, यो र यो बढेको छ कि छैन। अब हामीले के गर्छौँ, अब रिपोर्ट यहाँ गएर है रिपोर्ट हेर्छौँ। अब रिपोर्ट हेर्नका लागि के गर्छौँ, अब क्वार्टर फोरको रिपोर्ट हो, क्वार्टर फोरको रिपोर्ट हेर्नका लागि यहाँ भ्यू रिपोर्टमा जान्छौँ हो।
ल, एभरेस्ट ब्याङ्कको भ्यू रिपोर्ट। ल, यहाँ देखिएन, हजुरहरूले डाउनलोड गर्नु होला, मजाले हेर्नु। यी यसरी यहीँबाट सम्पूर्ण कुराहरू देख्न सकिन्छ। ल, कति सम्पत्ति छ, कति के छ, कति खर्च छ भन्ने कुरा हो, यो रिपोर्ट हेर्नु पर्छ है। ठिक छ। अब रिटर्न दिने कम्पनी किन्छौँ नि त हामीले, सबभन्दा धेरै रिटर्न दिने कम्पनी कहाँबाट हेर्ने त म्याम, त्यो पनि आउला प्रश्न। ल हेर्नुहोस्, हामीले डिभिडेन्ड बढी दिएको कम्पनी हेर्छौँ है। यहाँ जान्छौँ, यहाँ गइसकेपछि सेक्टर कुन सेक्टरमा रोज्छौँ? अघि सरले भने जस्तै यता हेर्नु ल, अघि सरले भने जस्तै कमर्सियल ब्याङ्कमा जान्छौँ। मेरो छेकियो, ठिक छ। ल, कमर्सियल ब्याङ्कमा गयो है। ल, अब अहिलेको वर्ष 81-82 भन्दा 80-81मा जान्छौँ हो। ल, सर्च गर्छौँ, यहाँ सोमा 100 राखौँ है। अब यहाँ सर्च गर्छौँ, ठिक छ, सर्च गरौँ। सर्च गरिसकेपछि सबभन्दा बढी भएको कम्पनी, सबभन्दा बढी डिभिडेन्ड दिने कम्पनी हेर्नु पर्यो नि त। त्यो हेर्दै गर्दा यहाँ दुईचोटि क्लिक गर्छौँ टोटलमा, एकचोटि है, दुईचोटि गर्दा एससिबी रहेछ है। अब टप थ्रीका कम्पनीहरू टिपेर राख्ने, एससिबी, इबिएल, एसबिआई हो। टप थ्रीका कम्पनीहरू टिपेर राख्ने। अब फेरि डेट चेन्ज गर्ने, त्यसैलाई 79 र 80को हेर्ने, यो हेर्ने, अनि सर्च गर्ने, अनि यहाँ गएर टोटलमा गएर दुईचोटि क्लिक गर्ने, एकचोटि दुईचोटि गर्दाखेरि के के परे? निका, इबिएल, एससिबी, यी तिनटा फेरि के गर्ने?
एभरेस्ट,
टिपेर राख्ने है। यो हो नि त इन्भेस्टरको तरिका। ल, फेरि अर्को डेटमा जाने, फेरि सर्च गर्ने, अनि यहाँ टोटलमा जाने, एकचोटि दुईचोटि गर्दा कुन आयो? एनएबिआइएल, बिओकेएल, इबिएल आयो। यसरी आउने। यसरी 5 वर्षसम्म गर्नुहोला। 5 वर्षसम्म गर्दाखेरि जुन दोहोऱ्याएर आएको छ, जुनको रिटर्न राम्रो छ, त्यो कम्पनीलाई हजुरले लगानी गर्नका लागि वाच लिस्टमा राख्नुहोला। ठिक छ। र यसरी सेक्टरमा फेरि हजुरले होइन म त माइक्रो फाइनेन्समा गर्छु, होइन इन्भेस्टमेन्टमा गर्छु गर्नुभयो भने माइक्रो फाइनेन्स, ल माइक्रो फाइनेन्समा गर्नुभयो भने यहाँ गएर हजुरले अहिलेको डेटभन्दा एक वर्ष अगाडिको डेट राख्ने, अनि सर्च गर्ने, अनि यहाँ दुईचोटि क्लिक गर्ने, एकचोटि दुईचोटि है त। सबभन्दा बढी कुनले दिएको रहेछ? तिनवटा टप थ्रीका कम्पनी हेर्ने, एनएम, एफबिएस, एएनएलबी, सिबिबिएल, यी तिनवटा भए हो। यी तिनवटा भइसकेपछि हजुरहरूले फेरि डेट चेन्ज गर्ने, राख्ने, फेरि अघिल्लो हेर्ने, फेरि सर्च गर्ने, अनि फेरि टोटलमा गएर दुईचोटि क्लिक गर्ने, एकचोटि दुईचोटि गर्दा के के आयो? युएनएलबिएल, सिबिबिएल, एनआइसिएल, बिएसएल, यी आए, तिनवटा आए। फेरि यस्तै यस्तै गर्दै हजुरहरू जाने, टप थ्रीका हेर्ने। त्यसै गरी हजुरहरूले होटलको पनि हेर्न सक्नुहुन्छ, इन्भेस्टमेन्टको पनि हेर्न सक्नुहुन्छ। जस्तो इन्भेस्टमेन्टको है त, फन्डामेन्टल स्ट्रङ भएका कम्पनी कुन हुन् त भन्दाखेरि एकचोटि दुईचोटि गर्दाखेरि सिआइटी, हाथे, इएनएल हो। 79, यहाँ अगाडिको हेरौँ ल, सर्च गर्दा ल, फेरि एकचोटि दुईचोटि गर्दा सिआइटी, सिएसटिसी, हाथे, यी तिनवटा है। फेरि यहाँ जाउँ, फेरि यसरी सर्च गरौँ हो, एकचोटि दुईचोटि गर्दा सिआइटी, सिएसटी, एचआइडिसिएल है, सिआइटिसी र एचआइडिसिएल गर्दा गर्दा यो तिनचोटि चारचोटि गर्दा सिआइटी त आएको आइछ, अनि सिआइटी वाच लिस्टमा राखिदिने। यसरी गर्न सकियो मजाले। ठिक छ, बुझियो कुरा यहाँसम्म? के छ होइन त?